मैले अलिकता टिप्न जानिनँ, मेरो साथीले टिप्दै हुनुहुन्छ।
हामी त जन्मिँदै हामी त हुर्किँदै सिस्नो खाएर हुर्क्या हो।
हाम्रो चाहिँ यस्तो छ पारा। हेलो हेलो दर्शक नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो नयाँ भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू। अहिलेको टाइम बेलुकाको 5 बजे मैले भ्लग सुरु गरिरहेको छु। देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ सिस्नो टिप्न आइरहेको छु। सबैभन्दा अब यही सिस्नो भए पनि टिपेर खानु परेको।
कति छोकमा पाउँछ
पाउँछ त, पाउँछ, आफूले चिप्लाएर ल्याउने। अनि हेर न मलाई यहाँ छोकरै आफूले यसरी चिप्लाएर लिएर आइदिन्छ।
पाउँछ।
अनि यहीँ राख्ने हो। ल हामी चाहिँ यहाँ सिस्नो टिप्न लाग्छौँ। हामी चाहिँ आज सिस्नो टिप्न आएको साथीहरू। सिस्नो नै सिस्नो पाउने ठाउँमा अस्ति त्यहाँ मैले सिस्नो भनेको उता त कालीमुन्टे कालीमुन्टे रहेछ। अब आज हेरौँ सिस्नो कहाँनिर पाउँछ। अब केही नभएपछि सिस्नो भए पनि खानु परेको। Oh my god, dating dating. तपाईँहरू पनि डेटिङ आयो यहाँ?
तर यहाँ आऊ, आउँछ
हँ, जुका अनि आउँदैन त अनि जुका अस्ति आएको ठाउँ त हो नि यो। ल कता जाने भन्नु त सिस्नो टिप्न? हामी चाहिँ सिस्नो टिप्नको लागि गइरहेछौँ। के भनिसक्यो हजुरले?
होइन, ठाउँ त छैन जाने।
साथीहरू हामी सिस्नो टिप्न चाहिँ आयौँ, तर सिस्नो घारीमा त पुरै आमै यहाँबाट गयो भने त गर्लममा यहाँ खाल्टोमा यस्तो मान्छेले माथि चाहिँ बरु अलिअलि मलाई थाहा थियो, यता त म आएन क्या सिस्नो टिप्न चाहिँ।
अर्कै ठाउँ जाने। त्यो माथि कति छ के
कताबाट जाने?
होइन, नभए उतै जाउँ के
उताबाट होला, उताबाट जाऊँ। जुका लाग्यो भने अनि हामीले चाहिँ सिस्नो नपाएको अवस्था यहाँ चाहिँ। अब अर्को ठाउँमा जान्छौँ। यहाँ जुका लाग्ला भन्ने पिर भइसक्यो हामीलाई चाहिँ, गाह्रो छ जुका, मलाई त एकदम डर लाग्छ।
म टिप्दिन्छु नि, मलाई डर लाग्दैन।
ऊ यतापट्टि जाने त।
छैन, ल न हजुर, त्यो गर्नु।
हामी चाहिँ सिस्नो खोज्दा खोज्दै कहाँ आइसक्यो है। हामीलाई बाघले लहट्यो भने छैन। हँ,
एक रुपियाँ पैसा नबोकेर आयो।
1 रुपियाँ पैसा, म 10 रुपियाँ भन्दा छैन गोजीमा पैसा किन चाहियो?
यहाँ फोन दिनु न, म एउटा भिडियो बनाउँछु क्या।
यहाँ भिडियो बनाउनु पऱ्यो। यहाँ सिस्नो खोज्दै खोज्दै हामी चाहिँ यहाँ सिस्नो यस्तो ठाउँमा नि सिस्नो खोज्दै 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 पहिला पहिला कस्तो पाइन्थ्यो यहाँ, अहिले चाहिँ पाइया छैन। ऊ त्यो यो साइडमा गयो भने चाहिँ पाउँछ, तर
ओ सिस्नो चोर, सिस्नो चोर, सिस्नो चोर आयो,
बाघले लहर्छ।
ए सिस्नो चोर आयो।
सिस्नो चोर
आउँदैन क्या लास्टमा।
किन नआउनु, यहाँ जुका पनि आउँछ, बाघ पनि आउँछ, स्याल पनि आउँछ।
मेरो भिडियो दिनु न, म एउटा टिकटक बनाउँछु।
सिस्नुलाई बोलाम साथीहरू। सिस्नो आइज।
अर्को चाहिँ आउँदा एकदम
यहाँ फेरि यहाँ कोही कोहीलाई यहाँ
बोला बोला के गर्नु?
जाम जाम साथीहरू, उसको जुत्ता लाएकोमा त जुका पर्यो, मेरोमा किन नपर्नु चप्पल लाएकोमा। लौ न बाटो खै ए आउनु है, आउनु आउनु। लु बाटो छैन बाटो। ओ आयो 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 आयो। ल मैले अलिकता टिप्न जानिनँ, मेरो साथीले टिप्दै हुनुहुन्छ
हामी त जन्मिँदै हामी त हुर्किँदै सिस्नो खाएर हुर्क्या हो।
है। हामी चाहिँ अलिकता त्यो
यसको टेस्ट एकदम मनपर्छ नि त्यो भएर।
म चाहिँ त्यो अलिकता त्यो सिस्नो खाने ठाउँमा नबसेको भएर होला खासै मन पनि पर्दैन। मेरो बुढोलाई मनपर्छ त्यही भएर खोज्न आएको, मलाई चाहिँ मन पर्दैन, ढिँडोसँग खानुहुन्छ अरे।
बासमती चामलको भात खाने ठाउँ जन्म्या हो क्या हामी, ढिँडो खाने ठाउँ जन्म्या हो।
त्यस्तो बासमती चामल खाने ठाउँमा जन्मे पनि बासमती चामल चाहिँ त्यस्तो विधि खाइएन। दसैँ तिहारमा चाहिँ खाइन्थ्यो, अरू बेला चाहिँ त्यही अर्को चामल हो,
एकदम सफा गर्नुपर्छ ल यसलाई।
लोकल चामल चाहिँ खाएको। पछि त्यो हल्लाउनु रे क्या, पछाडि पछाडि सेतो, त्यो सेतो हुन्छ अरे, अनि हल्लाउँदै टिप्नु रे दाइले भन्नुभएको।
ल
हेलमेट खै, हेलमेटै लाएर हो आन्दोलनमा गए जतिको। ए ल हामी चाहिँ सिस्नो खोज्दै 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 कहाँ आइसक्यौँ साथीहरू। यस्तो बोर्ड पढ्न आइसक्यौँ कि हामी यहाँ जथाभावी फोहोर फाल्न मनाइ छ, यहीँ फोहोर फालेकै छैन।
500देखि 1500। त्यहाँ ड्राइभरको पोकै छैन।
ए लु जाउँ अब तलतिर जाउँ। हुइ हुइ हामीले त्यो सिस्नो नपाएकै अवस्था, अलिअलि मात्र पाएको छौँ, त्यहाँदेखि अन्त अन्त गएर खोज्दैछौँ।
आथा सिस्नुले पोल्यो भाइ मलाई त। अलिअलि मान्छेको चलपल भइरहेछ।
जता
के भने
जता
जा सिस्नुले साँच्चै पोलेछ भाइ मेरो हातमा त। सिस्नु चाहिँ पाएको छैन तर हातमा चाहिँ सिस्नुले पोलेको छ गाइस। साथीहरू मेरो त यति चाहिँ भयो है, सिस्नु यति चाहिँ भयो। अब हामी दुईजनाले गएर भाग लगाउँछौँ। काका हामी त काका गर काका सिस्नु खोजेको। अब यो सिस्नु भाग लगाइहालौँ त। सिस्नु भाग, सिस्नु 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 साथीहरू, सिस्नु सिस्नु हामी यहाँ भाग लगाउँदैछौँ। ल
त्यो किरा
किरा त अब अलिअलि भइहाल्छ सिस्नुमा। ल यो ट्युचर पनि राख्नु त।
ट्युजर रे, ए ट्युजर भन्छ यसलाई। यो हजुरको हो?
के अरे अँ हो, त्यो प्लास्टिक टाँसेको मेरो हो, मोबाइल धन्न फुटेको त्यसले।
के रे सिस्नुले फुटेछ नि।
हो फुट्यो ऊ त्यो ट्युचरले के। ल ल है गाइस, हामी चाहिँ अब सिस्नु बाँडफाँड। उनीहरूले त टन्न खाजा खाएर रहेछन् पो टुइटु यिनीहरू त, मलाई त कस्तो भोक लाग्यो भने।
थोरै थोरै भयो नि पुग्छ दिनु,
सिस्नु भाग लाग्यो है त। मलाई त थाहा छैन कति के हुन्छ भन्ने नै।
पुग्छ।
अब भरे ढिँडो पकाएर सिस्नुसँग ढिँडो पकाएर खाने रे मेरो बुढो। साथीहरू म चाहिँ घर आइकन यहाँ ढिँडो पानी बसालिसकेँ सिस्नुको लागि। मेरो बुढोले यहाँ सिस्नु के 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 गरेर यहाँ सिस्नु पकाउनलाई रेडी गर्नुभएको छ। अब चाहिँ सिस्नु र ढिँडो गम गम खाने रे है। यहाँ पट्टु सुनेर बसेर चाहिँ, ए पट्टु तिमी नि खान्छौ ढिँडो र सिस्नु? यहाँ चाहिँ म चाहिँ साथीहरू दुधसँग खान्छु, त्यही भएर मेरो व्यवस्था चाहिँ यहाँ छ। बच्चाहरू पनि सायद दुधसँग खान्छन् कि केसँग खान्छन् कुनि, अब हेरौँ। मलाई चाहिँ नुनिलोसँग भन्दा त्यो ननुनिलोसँग मनपर्छ क्या ढिँडो चाहिँ। ल है ल है साथीहरू, मेरो चाहिँ यहाँ ढिँडो पाक्यो, देख्न सक्नुहुन्छ। मेरो बुढोले चाहिँ मजाले ढिँडो पकाइरहनु भएको छ। ऊ त्यहाँ चाहिँ सिस्नु पाक्दैछ है साथीहरू। ऊ त्यहाँ ताप्केमा चाहिँ सिस्नु पाक्दैछ, यता चाहिँ ढिँडो पाक्दैछ। हाम्रो चाहिँ यस्तो छ पारा, ढिँडो पकाउने बुढी समात्ने बुढो पकाउने, बुढी समात्ने बुढो पकाउने। ल है साथीहरू, हामी चाहिँ ढिँडो, वाउ ढिँडो, तर मैले चाहिँ सिस्नु बिनाको है। यहाँ चाहिँ छ, यहाँ खुट्टो के के गरेर यसरी तेर्साएर बसिरहेछ। बुढो कस्तो छ? मैले पकाएको होइन। झकास देखाइदिनु न, नजिकबाट देखाइदिनु त, थाल उचालेर ढिँडो ढिँडो र सिस्नु। म यसमा राखेर खान्छु।
म चाहिँ यसरी
म चाहिँ दुधसँग है साथीहरू, म चाहिँ किन किन नुनिलो पहिल्यैदेखिबाट ढिँडो खाँदाखेरि नि मैले खासै ढिँडो चाहिँ खाइन्थेन, तर पहिल्यैदेखिबाट ढिँडो खाँदाखेरि चाहिँ म चाहिँ उसमा खान्थिनँ। त्यो भिक्स ऊ लगाइनस् त्यो मैले भनेको
लगाएको।
के गरी हानेको?
उल्टाले।
हामी चाहिँ यहाँ घर नहुँदाखेरि दिदी बहिनी मिलेर यहाँ खुट्टै सुन्न आएनछन् साथीहरू, असाध्यै मिल्छन् मेरो छोरीहरू चाहिँ। अब यहाँ
पाइप ल्याएर राखेको छ, मलाई रिस नउठेर पाइप ल्याएर राखेको छ पिट्नलाई।
देख्नुभयो
नुन चर्को भएछ, अदुवा धेरै भएछ।
छैन छैन,
न अर्ध न अर्ध हाल्नु फेरि,
होइन, लसुन।
न अर्ध हाल्नु फेरि।
हो, लसुन धेरै भएको त्यसको माथि।
हेर्नु न मकै नै पिन्या रहन्छ, हेर्नु त बुढो पिठोमा यी।
हो,
उछिटेको
उछिट्यारे कि।
पिन्दाखेरि उछिटेको।
वाउ मिठो साथीहरू। सिस्नु हालेर लिएर आउनु जानु, सिस्नु भन्न आयो तरकारी। मेरो बुढोलाई चाहिँ फेरि सिस्नु र ढिँडो भनेपछि आजको खाना अर्ग्यानिक खाना क्या, ढिँडो र सिस्नु। सिस्नु भनेपछि एकदमै मरिहत्ते गर्नुहुन्छ। मैले चाहिँ एकचोटि खाएको ठिकै लाग्यो। अब स्वास्थ्यको लागि चाहिँ फाइदा हो, जिब्रोको लागि चाहिँ अलिक
के फाइदा?
सिस्नु खानु एकदम फाइदा हो। उहाँ अर्की हेर्नु न उहाँ, आ बुने मोबाइल मात्रै हेरेर बस्नु, त्यो गम गम नखाएर। मिठो। सधैँ त्यो चामलको भात खाइरहेको, आज चाहिँ सुनको भात खाएको, त्यो चाँदीको भात खाइरहेको, आज चाहिँ सुनको भात खाएको। कहिलेकाहीँ मुख फेर्दाखेरि नि मिठो हुँदो रहेछ।
अनि हिरा चाहिँ
तैँले भनेको कुरा टेर्दैन, त्यो सेलाएपछि मिठो हुँदैन भने।
छोडिदिन्छ नि, उसै पाराले खाइहाल्छ नि।
हिरा चाहिँ कहिले? हिरा चाहिँ कहिले?
हिरा खै कहिले खाने हो?
चाँदी आयो।
हिरा चाहिँ केलाई भन्छ बुढो?
खिर। है बा?
टल्किनु पर्यो नि, खिर टल्किन्छ, खिर सेतै हो।
तँलाई नै थाहा
टर्किन्छ। त्यसमा कलर हाल्ने।
मेरो बुढोले चाहिँ झक्कास पाराले खानुभयो क्या। अझै हो बुढो ढिँडो?
भयो।
आ के अरे खाएको त फटाफट खा। मेरो बुढो चाहिँ ऊ खायो अरे, भुँडी पल्टाएर बस्नुभयो आनन्दले, पिरो भयो अरे। अझ डल्ले खुर्सानी खानुभयो नि त।
पानी आएछ न,
अनि
चिनी आएछ, मिश्री खाइन्छ।
अब हामी चाहिँ खाँदैछौँ साथीहरू। ए मलाई त यो टाइम लाग्छ, बिस्तारी खान्छु म चाहिँ। खाना भए चाहिँ अघि नै सकिसक्थेँ, ढिँडो चाहिँ म अलिकति बिस्तारी नै खान्छु।
लसुनको बास्ना आएर लसुन खा जस्तो भइरहेको मलाई।
ल ल है साथीहरू, हाम्रो पट्टुले पनि यहाँ ढिँडो खाँदैछ। ल ल ल ल ल, हाम्रो पट्टुले पनि यहाँ ढिँडो खाइरहेको छ। आमै आमै आमै, पट्टुको थुतुनु पऱ्यो अर्को छ फेरि यहाँ। साथीहरू देखिहाल्नुभयो आजको हाम्रो चाहिँ सुनको भात खाएको। यो हामी जस्तो धनी धनी परिवारले खाने परिकार हो यो चाहिँ।
मलाई चाहिँ लसुन मात्र।
सुनको भात हो नि त, अनि सुनको भात हतपत अरूले खान्छ नि त, हामी धनी धनीले खाने हो साथीहरू। एकदम मिठो भएको छ। सिस्नु चाहिँ मैले खाइनँ कस्तो भयो, तर दुध ढिँडो चाहिँ एकदमै मिठो भएको छ। आजको लागि मेरो भिडियो चाहिँ यति नै। अब यहाँभन्दा बढी गऱ्यो भने चाहिँ हजुरहरूलाई पनि हेर्न झ्याउ लाग्छ, लामो हुन्छ नि त। भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि बाई बाई, लभ you. एकछिन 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 एकछिन, नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होस्। Bye bye, love you.